नमस्कार सम्पूर्णमा। म आज केही कुराको लागि भिडियो बनाउन गइरहेको छु। यो हाम्रो अहिले रहेको स्थानीय सरकारको लागि केही सब विषयहरू लिएर आएको छु। नेपाल सरकारले सामाजिक सञ्जाल युट्युब, फेसबुक लगायतका 26वटा सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय जुन गरेको छ र दर्ता प्रक्रियामा आएपछि खुल्ला गर्ने भन्ने कुराहरू गरेको छ। र यति कुरा सोच्नु सक्ने सरकारले र एउटा यति धेरै हैन दिमाग भएको सरकारले लिपुलेख, कालापानी र सीमा विवादको कुरालाई चाहिँ किन चाहिँ ध्यानाकर्षण गर्दैन? र अहिले कानुनको कुरा सूचना तथा प्राविधिक मन्त्रीज्यूले हैन कानुन मान्ने कुरा र कानुन छैन भन्ने कुरा जुन गर्नुभयो त्यसमा चाहिँ मेरो आपत्ति छ। किनकि कानुन मान्ने, कानुन जान्ने भइदिएको भए यति भइदिएको भए मेरो विचारमा चाहिँ, मेरो ओपिनियनमा चाहिँ भइदिएको भए चाहिँ अहिले हाम्रो देशको सीमा विवादको बारेमा चाहिँ किन कुरा उठेन? के त्यसको लागि कानुन थिएन? लिपुलेख, कालापानी र लिम्पियाधुरामा भारतले अतिक्रमण गर्दा के त्यो विरुद्ध कानुन थिएन? त्यतिखेर कहाँ गएको थियो कानुन? र आज सामाजिक सञ्जाल बन्द गर्नको लागि तयार भएर कम्मर कसेर अगाडि बढिरहनु भएको छ। यो कुरा सोच्नुको सट्टा कालापानी लिपुलेखको लागि सोचेको भए एउटा अलग कुरा हुन्थ्यो। पूर्वमा मेची र पश्चिममा महाकाली रुइरहेको छ, त्यो कुराहरूमा पनि ध्यान दिए हुन्थ्यो भन्ने मेरो ओपिनियन हो। र त्यसपछि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु कि यस्ता कुराहरूको पछाडि लाग्नु सट्टा सीमा विवादको कुरालाई छिटोभन्दा छिटो चाहिँ समाधान गरिदिनु भन्न चाहन्छु र लिपुलेख लिम्पियाधुरामा बस्ने नेपालीहरूको गुनासोलाई सुनिदिनु भन्न चाहन्छु। एक दिन गएर फोटो खिचेर चुच्चे नक्साको होइन स्तम्भ बनाएर मात्र नेपाल होइँदैन। नेपालको सीमा नाकाहरूमा टाइट गर्नुपर्छ। जस्तो कि म पनि अहिले इन्डियामा काम गरिरहेको छु, कार्यरत छु र मलाई इन्डियाबाट नेपाल जान आउनलाई कति तकलिफ हुन्छ होइन, यहाँबाट जानु आउन होइन, त्यसमाथि फेरि बोर्डरमा होइन सीमा नाका पुगेपछि झन् धेरै नै तनाव दिने गरेको मैले पनि महसुस गरेको छु। यो कुराहरूलाई पनि ध्यान आकर्षण गर्नको लागि अनुरोध गर्न चाहन्छु। अहिले भारत सरकारले फेरि नेपालीहरूलाई निगरानीको लागि चाहिँ अहिले फेरि एउटा फर्म आएको छ, फर्म फिलअप गर्नुपर्ने भनेर मेरोमा पनि आएको थियो र फर्म सी फिलअप गरेपछि चाहिँ हाम्रो निगरानी हुने र एक सालसम्म चाहिँ हाम्रो बायोडाटा यहाँको गभर्मेन्टसँग सुरक्षित रहने र उनीहरूले एक सालसम्म चाहिँ हामीलाई निगरानीमा राखिरहने भन्ने कुराहरू पनि आएको छ है। त्यो कुरा पनि ध्यान आकर्षण गर्न चाहन्छु। र मेरो मुख्य विषय भनेको चाहिँ आज यो भिडियो बनाउनुको मुख्य विषय भनेको चाहिँ प्लिज यस्ता सामाजिक सञ्जाल बन्द गरेर देशलाई केही पनि उन्नति प्रगतिको बाटोमा लम्किँदैन। लम्किनु छ भने सीमा नाकामा लम्किनुहोस्, तपाईँको पाइला र तपाईँको आवाज र यस्तो बुलन्द विचारहरूलाई थिचिएको सीमामा युज गर्नुहोस् भन्न चाहन्छु होइन। मेन कुरा नेपाललाई सुरक्षित राख्नलाई सीमा नाकाहरूलाई टाइट गर्नुपर्ने जरुरत छ र त्यसमाथि हाम्रो खुल्ला नाका भएको कारणले गर्दा भने कुनै पनि तारजाली छैन र कृपया हामीले यो 10-11 सालदेखि भन्दै आएको सिमानामा तारजाली लगाउनु पर्यो भनेर अझसम्मको सरकारले कानमा तेल हालेर बसेको जस्तो अनुभव फिल भएको छ। र त्यही भएर सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि म के अनुरोध गर्न चाहन्छु भने कृपया सिमानामा तार बार लाउन जरुरत छ। सशस्त्र प्रहरीको गस्ती बलहरू खटाउन पर्ने छ र जुन पाकिस्तानमा लगाएको जुन तारजाली छ त्यही अनुसारले नेपाललाई पनि सेक्योर गर्न जरुरत छ। जस्तो कि पाकिस्तानमा मैले हेरेको छु, धेरै भिडियोहरू हेर्छु होइन, त्यहाँको बोर्डरको भिडियोहरू कति सेक्योर छ उनीहरूको होइन। उनीहरूको स्तम्भलाई चाहिँ 0 किलोमिटरमा राखेर चाहिँ 8 किलोमिटरको हाराहारी, 10 किलोमिटरको हाराहारीमा तारजाली लगाएको देख्न सकिन्छ। त्यसरी नै नेपालको बोर्डरलाई पनि सिक्योर गर्न जरुरत छ र लिपुलेख लिम्पियाधुराको मानिसहरूले गरेको गुनासोलाई पनि एकचोटि ध्यान आकर्षण गर्न जरुरत छ। अब महाकालीको विभिन्न ठाउँमा अहिलेसम्म पनि गाडी बाटोहरू राम्ररी गएको छैन, त्यसलाई कसरी बनाउने हो, कसरी त्यहाँ त्यो ठाउँको मान्छेलाई सुविधा दिने हो। जस्तो कि आफ्नै देशको भूमि पनि टुक्रिएर गइरहेको अवस्था छ, त्यो भूमिलाई कसरी जोड्ने हो होइन। जस्तोसुकै राजनीतिक दल होस् होइन, चाहे नेकपा एमाले, माओवादी होइन, जेसुकै होस्, मैले कसैलाई पनि ब्लेम गर्न चाहेको छैन। प्लिज यो सामाजिक सञ्जाल बन्द गरेर धेरैलाई नै नोक्सान पुगेको पनि छ, कतिलाई बेनिफिट पनि भएको छ होइन। त्यही भएर धेरै जस्तो नेपाली जनताहरूलाई, अनपढ जनताहरूले पनि अहिले फेसबुक चलाउने र विदेशमा भएको आफ्नो परिवारसँग होइन मेसेन्जर मार्फत, भिडियो कल मार्फत मजाले एउटा कुरा गर्ने एउटा प्लेटफर्म बनेको थियो, त्यो चाहिँ बन्द भएको छ। र दाजुभाइ दिदीबहिनीले आफ्नो फ्यामिलीसँग गुनासो पकाउन सकिरहेको छैन यो अवस्थामा होइन। यस्तो चिजलाई चाहिँ तपाईँहरूले मापदण्डभित्र नराखिदिँदा पनि राम्रो हुन्छ, किनकि यो फेसबुक भनेको मात्र चारवटा कन्ट्रीले मात्र होइन एप्रुभल लिएको छ र दर्ता गरेको छ र त्योभन्दा धेरै कन्ट्रीहरूले अहिलेसम्म गरेको छैन। त्यही पनि उनीहरू कन्ट्रीहरूले त्यो विषयलाई अलिकति गम्भीर विषयको रूपमा लिएको छैन होइन। त्यही भएर त्यो विषय त्यही कुराले गर्दा पनि तपाईँहरूले यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ, किनकि त्योभन्दा ठुलो ठुलो मुलुकहरूले पनि अहिलेसम्म फेसबुक दर्ता गरेको छैन, सामाजिक सञ्जालहरू कतिपय दर्ता भएको छैन, त्यही पनि उनीहरूले त्यो कुरालाई कुनै पनि ध्यान दिएको छैन, किनकि दर्ता हुँदा पनि केही पनि हुनेवाला छैन, दर्ता नहुँदा केही नहुनेवाला पनि छैन। त्योभन्दा त्यसमा फोकस गर्नको सट्टा माननीय मन्त्रीज्यूहरू सिमानामा फोकस गरिदिनु होला, जनताको समस्याहरूलाई हल गरिदिनु होला र यस्ता फोहोरी राजनीतिकहरूलाई बन्द गर्दै राम्रो राजनीतिको बाटोहरू लम्काउनु होला। आगामी दिनको लागि तपाईँ सम्पूर्णलाई शुभकामना छ। साथसाथै धरानका मेयर हर्क साम्पाङज्यूको पनि नयाँ पार्टी खोलिँदैछ, उहाँलाई पनि नयाँ पार्टीको धेरै धेरै शुभकामना र देश बनाउनको लागि उठाएको तपाईँको हात कहिले पनि नडगमगायोस् र हर्क साम्पाङज्यूको एकदमै विश्वास लाग्छ, म उहाँदेखि धेरै नै सेटिस्फाई छु र उहाँको पार्टी दर्ता भएपछि त्यसले नयाँ मोड र नयाँ काचुली फेर्नेछ भनेर पनि मैले विश्वास गरेको छु। र मेन कुरा पार्टी खोलेको फर्स्ट टाइममा हर्क साम्पाङज्यूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यदि हर्क साम्पाङज्यूले पार्टी खोलिहाल्नुभयो र राजनीतिमा आइहाल्नुभयो भने प्लिज हर्क साम्पाङज्यू तपाईँलाई चाहिँ मैले पूर्ण पनि आग्रह गर्न चाहेँ, सीमा विवादको लागि चाहिँ एकदमै जोड दिनु होला होइन। भारतीय नाकाहरूमा चाहिँ हुने विसङ्गति विकृतिहरूलाई रोकिदिनु होला र सिमानामा मेरो चाहिँ एउटै भनाइ छ, पहिलादेखि 10 सालदेखि भन्दै आएको छ, सिमानामा तारजाली लगाइदिनु होला। यदि सिमानामा तारजाली लाउनु भयो भने नेपाली जनताले सुखको सास फेर्नेछ भन्दै छोटो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।